म युवा हुँ त के गर्छस् भन्दा म समाज परिवर्तनको हकमा, म समाज रूपान्तरणको पक्षमा, म यो समाजमा योगदान गर्न चाहन्छु, यो समाजको योगदानको पक्षमा मैले मिहिनेत गर्न चाहन्छु भन्दा केही बदनामीहरू छन्, ती बदनामीहरूलाई न्याय दिनु छ, त्यो बदनामीहरूलाई नामी बनाउनु छ, ती दिनहरूको सूत्रपात गर्नु छ, ती दिनलाई सूत्रपात गरेर यो साँच्चीकै समाज परिवर्तनको निम्ति मैले यो साँच्चीकै यो समाजमा केही योगदान गर्नु छ, यो समाजमा केही मैले अथक प्रयासहरू गर्नुपर्ने छ भन्ने तपाईँहरूले मनसाय बोकेर आफ्नो वक्तव्य दिनुभयो। साथीहरू, महिला हिंसाको विषयमा पनि म धेरै कुराकानी राख्ने पक्षमा छैन। मैले थोरै थोरै विषयवस्तु राखेर यहाँ समयको पाबन्दीलाई ख्याल गर्नुपर्नेछ। आज पुरुषहरूको मिटिङ दिनौँ जाँड रक्सी नखाएर सुरु नै हुँदैन। पुरुषहरूको मिटिङमा आज संसदमा टेबल गरेर राखिएको हुन्छ कि नेपाललाई sex tourism area red light जोनका विषयमा चाहिँ संसदमा टेबल गर्नको लागि संसदमा केही माननीयहरूले त्यो टेबलमा सेक्स रेड लाइट जोनका विषयमा चाहिँ आज प्रस्तावहरू अघि सारिन्छ। त्यो सहनको लागि त्यो शक्ति नारीहरूसँग छ या छैन? त्यो सहने किन, के का लागि सहने, किन सहने, त्यो हिंसाभित्र पर्छ कि पर्दैन भनेर सबैभन्दा पहिला यो महिलाहरूले बुझ्न जरुरी छ, महिलाहरूले त्यसको प्रतिवाद गर्न जरुरी छ, महिलाहरूले यसको लागि आफ्नो हकको लडाइँ लड्न जरुरी छ। त्यसको लागि तपाईँहरू मानसिक रूपमा तयार हुनु। यहाँ अन्याय दिने मान्छे मात्रै बदनामी होइन, यहाँ अन्याय गर्ने मान्छे मात्रै बदनामी होइन। त्यो किन सहेको, त्यो सहने मान्छे त्योभन्दा ठुलो अपराधी हो, त्योभन्दा ठुलो चाहिँ हिंसक हो भन्ने कुरा त्यही कारणबाट पुष्टि हुन्छ। जसले सहन धेरै सिकेको छ, आज सहन्छ भोलि सहन्छ, सहँदा सहँदै त्यसले सहने बानी परेर आफ्नो हकको लडाइँ लड्न बिर्सेको हुन्छ, आफ्नो अधिकारको पक्षमा बोल्न बिर्सेको हुन्छ। त्यो बोल्दै गर्दाखेरि महिला पछाडि पर्यो भनेर महिला अधिकारवादीहरूले प्रत्यक्ष रूपमा चर्को नारा लगाएर प्रत्यक्ष रूपमा चर्को चर्को बोलेर पनि केही फरक पर्दैन। हामीले यहाँ स्टेजमा देखेका छौँ, 2052-53 सालको माओवादी जनयुद्धको आन्दोलनमा थोल्मा हत्याकाण्डको बेलामा तारा न्यौपाने मान्छेहरू हामीले देखेका छौँ। तारा न्यौपानेहरूले आफ्नो लडाइँ लड्दा राज्य सत्ताले उहाँलाई दमन गरेर मृत्यु तिमीहरूको वरण हुन्छ, तिमीहरूको मृत्यु अनिवार्य छ, तिमीहरूको मृत्यु हामी चाहिँ यहीँनिर सका पार्छौँ भन्दा उहाँले थोल्मा हत्याकाण्डमा चाहिँ बरु भरुवा बन्दुक बोक्न म तयार छु, म मेरो मृत्यु मैले आफै रोजेको हुँ, म मृत्यु तिमीहरूको हातबाट स्वीकार्य छैन भन्ने विषयमा उहाँले विद्रोह गर्न सक्नुभयो। त्यो विद्रोह गर्न सकेर उहाँले त्यो न्यायको लडाइँ लड्न सक्नुभयो। यसको लागि पनि केही पाठहरू सिक्न जरुरी छ। त्यस्तै हाम्रो गाउँपालिकाको अहिले वर्तमान उपाध्यक्ष हुनुहुन्छ, उहाँले मलाई जेल नेल हिरासत र हतकडी प्यारो छ, मलाई अन्याय प्यारो छैन, मलाई हतकडी र हिरासत प्यारो हुँदै गर्दाखेरि म न्यायको लागि जे पनि गर्न सक्छु, म जेल बस्न सक्छु, म मृत्यु ग्रहण गर्न सक्छु, तर म मेरो अन्यायमा परेको त्यो थिचोमिचो भएको जर्जरता र बर्बरताले सिँगारिएको सिँगालनलाई म जताउ भन्दैन, म त्यहाँ गएर चाहिँ टाउको निहुराएर चाहिँ म तिमीहरूको अगाडि शरणमा गएर झुक्दैन भन्ने किसिमको आत्मविश्वास, त्यो दृढ सङ्कल्प बोकेर अगाडि जसरी बढ्नुभएको थियो त्यो एउटा उदाहरणीय पाटो मात्रै हो। यस्ता उदाहरणका पाटोहरू धेरै छन् हाम्रो बिचमा। त्यही भएर विद्यार्थी साथीहरू, यो समाज रूपान्तरणको अभियानमा म तपाईँहरूलाई भनौँला, केही प्रश्नहरू गरौँ न, तपाईँहरू तयार हो त भन्दा तपाईँहरूले तयार हो भन्न सक्नुपर्छ, जाँगरका साथ भन्न सक्नुपर्छ। यहाँ तपाईँले वक्तित्व कसलाई दिँदै गर्दाखेरि तपाईँले मनमा लागेर त्यो महसुस भएर बोल्नुभएको छ, मलाई थाहा छ, साँच्चीकै हामी गर्छौँ भन्ने महसुस तपाईँले भित्रबाट राख्नुभएको छ, त्यसको कारणले बोल्नुभएको छ। म धेरै समय तपाईँहरूको बिचमा नलिकन यो डङ्सिरी युवा क्लबको सम्पूर्ण पदाधिकारी टिम, यसलाई समन्वय गर्ने शिक्षा युवा तथा खेलकुद शाखालाई हार्दिक आभार सहित धन्यवाद प्रकट गर्दै र तपाईँ सहभागी सम्पूर्णलाई म हार्दिक आभार सहित धन्यवाद प्रकट गर्दै मेरो मन्तव्य यही सकाउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। स्थानीय युवा परिषदका उपाध्यक्ष।